आरोप लगाइरहेका छन् भने केही विदेशी शक्तिहरूको इसारामा राजाको हन्डी खाएर त्यो तिनकुनेमा त्यो जमात
हेर्नुहोस्, अरूले के आरोप लाओस् नलाओस् होइन, तर यथार्थ सत्य प्रमाणले के बोल्छ भने हिजोको व्यवस्था विदेशी पैसाले, विदेशी एडले, अमेरिकन आइडीले, युरोपियन एडले होइन चलेको रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो।
जमेको हो भनिरहेका छ। होइन, आज म बिहान तिनकुनेको स्थलगत लाइभ रिपोर्टिङमा गएको थिएँ गुरु, सुन्नुहोस् है, स्थलगत लाइभ रिपोर्टिङमा गएको थिएँ म।
यो देशमा सङ्घीयता ल्याउनु, धर्मनिरपेक्ष गराउनु विदेशीको पैसाले। हजुर,
त्यहाँ केही साथीहरूसँग प्रतिक्रिया लिँदाखेरि किन चाहियो राजतन्त्र, अहिलेको व्यवस्था ठिक छैन, के खराब भयो, राजतन्त्र आयो भने के के फाइदा हुन्छ भनेर भन्दाखेरि उहाँहरू नाजवाब हुनुहुन्छ, जवाब दिनु सक्नुहुन्न, जवाब दिनु सक्नुहुन्न।
म भनिदिउँ तपाईँलाई, म भनिदिउँ,
त्यो आन्दोलनमा ढुङ्गा र इँटाको
राज संस्था आयो भने यो देशमा के हुन्छ?
भनिदिनुहोस्।
स्वास्थ्य, शिक्षा, सुरक्षा, स्वास्थ्य, शिक्षा, सुरक्षा चाहिँ यो देशका प्रत्येक नागरिकले पाउँछ।
अनि 250 वर्ष राजाले, सुन्नु है गुरु,
न्याय खोज्नलाई तपाईँहरू जस्तो पत्रकार महाशय कहाँ आउनु पर्दैन। जनताले न्याय टेबलमा पाउँछ, न्यायालयमा पाउँछ।
राजाले 250 वर्ष त यो मुलुक कर्जाएको थियो, चलाएको थियो, शासन गरेको थियो।
सरी पत्रकार महाशय, राजाले यो देश नि जम्मा 10 वर्ष मात्रै चलाएको थियो महेन्द्रले। अरू बेला राजाले कहिले यो देश चलाएन। राजा एक समयमा, सुन्नुहोस्, एक समयमा देशलाई एकीकरण गरेर यो देशको
कसले चलायो त? वीरेन्द्र शाह हुँदै राजा ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि 250 वर्ष यो देशमा राजाले हालीमुहाली गरेको छ।
इतिहास राम्रोसँग पढ्नुहोस्, इतिहास राम्रोसँग पढ्नुहोस्, इतिहास राम्रोसँग पढ्नुहोस्। गोर्खाबाट सुरु भएको राज्य विस्तार गर्दा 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 नै राज्य शासनलाई राणाहरूले राणातन्त्र गरेर राणा शासनमा 104 वर्ष बाँधिए। त्यहाँपछि दोस्रो विश्वयुद्धको सम्भारमा देशको आइडेन्टिटी नेपाललाई नेपालै होइन भनेर अमेरिकाले देशै मानेको थिएन। रसियाले भारतको एउटा प्रान्त हो भनेको थियो, चाइनाले सगरमाथा हाम्रो भनेको थियो। त्यो बेलामा राजाले हो नि त नेपाल नेपाल हाम्रो हो, सगरमाथा हाम्रो हो भन्ने राजा नै हो। पूर्व र पश्चिमको मार्गदर्शन खोलाउने राजा नै हो। नेपालको बोर्डरमा लगेर गाउँ बसाल्ने राजा नै हो। दोस्रो विश्वयुद्धमा छरेका नेपालीहरूलाई विदेशबाट नेपाल ल्याएर भूमि दिएर एक वर्षसम्मलाई खानपिन दिने। आजको व्यवस्था हेर्नुहोस् त, स्वयं नेपालीलाई विदेशी नागरिक बनाएर बेचिँदैछ, भुटानी शरणार्थी बनाएर बेचिँदैछ, विदेशीलाई भट्टाभट नागरिकता दिएर नेपाली बनाइँदैछ। आज हेर्नुहोस् त, केही केही विदेशीहरूले मात्रै चलाएको यो सङ्गठन हो।
होइन, राजाको पालामा हेरेर अहिलेको व्यवस्थाले देश विकास भएको छ, सडक सञ्जाल पुगेको छ, ग्रामीण एरियामा गाउँ गाउँमा पुगेको छ, स्वास्थ्य शिक्षक गाउँ गाउँमा पुर्याएको छ।
कहाँ छ, कहाँ भएको छ? पत्रकार महाशय, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हो,
हेर्नुहोस् है, आज गाउँ ग्रामीण एरिया जानुहोस्, आज सुन्नु सिंहदरबारको शासन हिजो एकात्मक एक ठाउँबाट शासन प्रभाव हुन्थ्यो, तर आज गाउँ गाउँमा सिंहदरबार पुर्याएको छ।
तपाईँ हेर्नुहोस्, मोदीले इन्डिया, मोदीले इन्डिया कहाँ छ
गाउँ गाउँमा नागरिकको अधिकार सुनिश्चित गर्नको, नागरिकको आवाज सुन्नको लागि वडा कार्यालयहरू छन्, स्थानीय तहहरू छन्।
अहिले पनि? छैन।
त्यो स्थानीय तहबाट
त्यहाँ आफ्नो कार्यकर्ता हो ठ्याक्कै।
जनताको कामहरू राम्रोसँगले प्रभाव भइरहेको छ।
आज जनतालाई झुकाएर घर घरमा सिंहदरबार भनेर जनतालाई झुकाएर उहाँको कार्यकर्ता भर्ती गरेको मात्रै छ।
आज जनताको प्रतिनिधि जनताको आवाज सुन्नु बसिरहेको छ गाउँ गाउँमा।
को को सुनेको छ?
स्थानीय सरकारहरू, स्थानीय सरकारको प्रमुखहरू
त्यसो भए तपाईँहरू जस्तो मिडिया न्याय पाएन भने दिनदिनै के अरे पीडितहरूको क्यामेरा किन खिच्नुहुन्छ? किन स्थानीय सरकारले सुन्दैन क्या? किन माइती घरमा आएर कराउनु पर्छ? किन तपाईँहरू क्यामेरा बोकेर त्यो दृश्य खिच्नुहुन्छ पत्रकार महाशय? गाउँ गाउँमा सिंहदरबार छ भने न्याय किन पाएन? निर्मला हत्याकाण्ड जस्तो काण्डहरू किन लुकेर बसिराखेको छ? कहाँ छ? कहाँ छ?
भनिदिनुहोस् कहाँ छ, भनिदिनुहोस्।
एउटा नारीले दिन दाडे बलात्कार भएर म बलात्कृत भएँ भनेर नाङ्गो शरीर लिएर प्रहरीमा निवेदन दर्ता गर्दा खुल्लेआम हिँडिराखेको छ। कहाँ छ? एउटै मुद्दामा जुन अभियुक्तहरू छ स्वतन्त्र भएर हिँडेको छ, रवि 3वटा 4वटा के अरे उसमा चाहिँ ढलौटीमा हिँड्नु परेको छ। कहाँ छ यहाँ? कहाँ छ?
व्यवस्थाको कारणले हो यो।
हो,
व्यवस्थाको कारणले हो यो।
अफकोर्स बालेन जस्तो मान्छेले एउटा सहर बनाउँछु भन्दा उहाँले एउटा चाहिँ अधिकृत पाइराख्नु भएको छैन। कसले? एउटा 10,000 के बाबा 10,000 व्यक्तिको मात्रै प्रधानमन्त्री यो देश चलाउने हो?
राजाको पालामा युवराज पारस शाहले दिउँसै मान्छे मारेको इतिहासहरू छ नि, नमिता सुमिता हत्याकाण्डहरू तपाईँलाई याद छ?
गलत गलत गलत।
कसरी युवराज पारस शाहले
नमिता सुनिता काण्ड न त त्यो बेलामा पारसै जन्मेको थिएन क्या, बुझ्नु भएन? जन्मेको भए पनि ऊ हिँड्न पनि जानेको थिएन पत्रकार महाशय। अलिकति तपाईँ
राजाले कुटपिट गरेको, युवराज पारस शाहले गुन्डागर्दी गरेको फुटेजहरू अहिले पनि हामी पाउँछौँ।
हो त्यो केही दृश्यहरू छ। त्यही कारण त शिल्पा,
हाताहात गरेको छ पब्लिकमा।
त्यही कारण त नि राजाले आफ्नो राज परिवारबाटै उहाँलाई सदस्यबाटै बाहिर निकालेको थियो त पारसलाई, राजा वीरेन्द्रले। अहिले जस्तो च्यापेर राखेको थिएनन्। आफ्नै भाइलाई देश निकाला गरेको थियो, आफ्नै आइजिबीलाई जेल हालेको थियो, अङ्गरक्षकलाई जेल हालेको थियो, आफ्नै ससुरोलाई मुद्दा हराउने न्यायाधीशलाई चाहिँ सर्वोच्च अदालतको।
हो।